संसदमा उहाँ पुगेर, प्रतिनिधि सभामा पुगेर जेठ 14 गते उहाँ देहसान भइसकेको भनेर आफैले भन्दै हुनुहुन्छ। अब उहाँलाई बिउताउनु भनेको, उहाँले मत माग्नु भनेको देहसान भइसकेको मान्छे फेरि जिल्लामा आउनको लागि त्यो भूत हुन्छ। त्यो भूत आयो भने हामीलाई तर्साउँछ। फेरि ख्याल गर्नु होला, यस्ता भूतहरूलाई अब परास्त गर्नुपर्छ। रसुवाली जनताले परास्त नगरे रसुवाको भविष्य बन्दैन। त्यसो भएको हुनाले उहाँका पनि छन् इमान्दार कार्यकर्ताहरू, हामीले देखेका छौँ जगतजङ्ग जस्ता उहाँहरूलाई पाखा लाउँदै अन्य पार्टीका नेताहरूलाई, अन्य पार्टीका समाजसेवी कार्यकर्ताहरूलाई भ्रष्टाचारको पगरी गुताउँदै आफू तस्कर गर्न सफल हेर्दै जानुहोस्, को रहेछ भ्रष्टाचारी, को रहेछ तस्करी, रसुवाको जनताले पहिचान गरिसकेका छन्। अझ फटाहा कुरा गर्दै दुध चोर ढाडे जस्तो रसुवा चुसेर खाँदै अनि म्याउ तपाईँहरू होसियार साथमा म आह्वान र आग्रह गर्न चाहन्छु। धेरैका आँसु बहेका छन्।